खोजेको छ बुढो रन्डीका बाद माछ सिक्ने, जडिया
अब
होइन सबैजना सुन्न सुन्न,
रामो माछ सिक्ने, गाली गर्दैन भन्दा भन्दा माछ सिक्ने, ठुलो कुरा गरिस् राणीका बाद माछ सिक्ने, लाडो जस्तो कुरा गर्छ माछ सिक्ने।
उसले एक्लैलाई सुन, पहिलो कुरा सुन, एक्लैलाई सबैजना हामी सबैजना मिलेर पुर्याउने हो क्या, उसलाई एक्लैलाई लाउने भनेकै छैन मैले।
अनि
अनि ए त्यसो भए अब सबले म चाहिँ नारद मुनिको खातामा पैसा हालिदिने, नारद मुनिले रिचार्ज गर्नु पर्यो, त्यही भन्न खोजे तिमीले।
अनि
होइन होइन होइन, मैले त्यहाँ हामी बिग म्याच खेलाउँछौँ,
होइन, पैसा त अध्यक्षलाई हाल्ने हो, पैसा त अध्यक्षलाई हाल्ने हो, पैसा त अध्यक्षले आफूबाट कहीँ जाँदैन, उसको छोरोलाई जाँदैन।
गिफ्टिङ चाहिँ त्यहाँ गर्ने।
अब अध्यक्षले त्यो होटल बेचेर हाले मात्रै हो।
माछ सिक्ने अध्यक्ष मुजी 50 लेभल बनाउनलाई 4-5वटा होटल बेच्नुपर्छ तिमीले सिक्ने।
होइन होइन, 4-5वटा होटलको कुरा नगरिकन हामीले हाम्रो सेनाले चाहिँ सबैले 500 मनिगन हान्दा पनि हामी पुर्याउन सक्छौँ क्या।
पुग्दैन त, हावा कुरो नगर। 50 लेभल भनेको जोक हो, हावा कुरो अरे 50 लेभल
50 लेभल पुऱ्याउनलाई के को 50 लेभल पुऱ्याउनलाई
50 लेभल पुऱ्याउनलाई मुजी भाले सेनाको सबको किडनी बेचे पनि पुग्दैन माछ सिक्ने।
पुग्दैन, पुग्दैन।
राणीका बाद माछ सिक्ने
त्यही भने हावा कुरो गरेको
होइन हामी होइन सुन, हामीले दुईटा बिग म्याच खेलायौँ भने पुग्दैन, दुईटा बिग म्याच खेल्दा पुग्दैन।
पुग्दैन क्या,
पुग्दैन।
पुग्दैन,
मा सुक्ने हिजो टायर पड्केर मेरो।
30 लेभल अलरेडी छ, 30 लेभल त अलरेडी छ हाम्रो आइडी।
ठिकै हो त। अब के अरे हो व्रत गर्ने बेला
यसो गरौँ त, अध्यक्षको यसो अध्यक्षको दुइटा आँखा बेचौँ, दुइटा किडनी बेचौँ होइन, एउटा
होइन मान्छे
काम
मुटु साथीको
अब यस्तो गर्नुपर्छ।
लाग्ने भयो। किडनी फेल हो, किडनी फेल भइसक्यो, दारू खाँदा
नेपाल
सल्लाह
खाँदै
यस्तो हो कि यस्तो गर केटा, सबभन्दा आइडिया होइन, जो मुजी सुरुमा अब नेपालमा 50 लेभल पुगेको छैन नि त, जो सुरुमा 50 लेभल पुग्छ त्यसलाई माथि भाले सेनाको डिपी राखेर अध्यक्षकोमा लिएर आऊ मुजी, त्यही अब उपाय भनेको त्यही हो माछी।
आँखा काम छैन, आँखा देख्दैन, चस्मा लाउनु पर्छ। कसले किन्छ यस्तो आँखा चस्मा लाउनु पर्ने आँखा? हो
होइन,
होइन, नत्र
होइन,
म मेरो त यो
नत्र
जो 50 काका
सुन, मेरो किडनीले काम गर्छ र मेरो किडनी रक्सी खाँदा खाँदा हल्लिएको किडनीले काम गर्छ भने चाहिँ म बेचिदिन्थ्यो।
ल हेर, होइन गर्दैन, तिम्रो गर्दैन काका,
राणीको बाद माछ सिक्ने त मुजी माछ सिक्ने किडनी बेच्ने कुरा गरिस् आजको दिनमा आएर मुजी गरी
होइन, त्यो त मैले भनेको नि।
तिम्रो काका।
अब हेर, 5 लेभल पुऱ्याउन केटा अध्यक्षको हरेक जिउको अङ्ग अङ्ग बेचौँ क्या। अनि
बेचै नै हुँदैन के यार।
ए यो बुढो अङ्ग कहाँ दिन्छ, केही बेचे नि हुँदैन भने यो बुढो अङ्ग कहाँ चल्छ भने केही केमा चल्छ? आँखा बेच्ने हो, आँखा बिक्ने हो, अलिक बेच्यो भने अब आँखा पनि चस्मा लाउनु पर्ने भइसक्यो। किडनी बेच्ने हो, किडनी त मुजी सिग्नेचर र खयरले मुजी कहाँ पुऱ्याइदिइसक्यो, छैन होला किडनी, सायद पग्लिसक्यो होला।
मुटु छ नि मुटु।
मुटु के काम छ, ब्लड प्रेसर हाई भएको मुटु त्यो मुजी सकिसक्यो, फाँक भइसक्यो, कामै छैन, केही पनि बिक्दैन, बाँकी नै छैन केही पनि।
उयो आयो त फेरि, यसलाई तान तान यो आयो त, किन आयो यहाँ?
तलको तल त ए अनि तलको हतियार पनि छ त, तलको हतियार।
हतियार त अब त्यो खडा नै नहुने हतियार के काम छ, सकिसक्यो, केही पनि छैन बाँकी, फाँक भइसक्यो।
त्यो बन्दुक त कामै छैन अध्यक्षको बन्दुक।
अब यो एउटा यो मासुको थुप्रो मात्रै अध्यक्ष भनेको एउटा मासुको थुप्रो, केही कामै छैन। यो पनि कुन दिन जाने?
अध्यक्ष पनि मर्या लास हो कि बुढो पनि।
म त कपाल त्यो दिन काट्छु जुन दिन अध्यक्ष मर्छ भनेर मैले कपाल पालेको छु।
होइन त्यसो त नभन्नु नि त।
बाँच्ने मलाई बोतल देखाउँदा चाहिँ तँलाई केही भएन बुढो, अहिले तँलाई भन्दा चाहिँ बाँच्ने दुख्यो। ए होइन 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 काका काका
फेरि फाल्तु बोल्दैछन् यिनीहरू। समुद्र जति ठुलो भए पनि गोहीलाई कहिले बगाउन सक्दैन, समुद्र जति ठुलो भए पनि गोहीलाई कहिले बगाउन सक्दैन
अँ दियो फेरि दियो दियो बुढोले दियो। हो हो बुढो हो। काका म
होइन यस्तो छ,
भन्ने गोही भनेको म हो।
तिम्रो चरणमा आइसकेँ त सिक्ने बुढो राणीका छोरो माछ सिक्ने।
काका भनेको मासुको थुप्रो हो केटा हो, मासुको थुप्रोलाई के गाली गर्छौ?
होइन फेरि फाल्तु बोल्दैछ।
अब चाहिँ रुद्राक्षको पालो हो कुन दिन होइन काका?
होइन काका 1800मा छु, माथि हेर 1800, 1800 माथि हेर,
बोतल हाल्ने।
त्यस्ता 1800 त अब एक दिन झ्याप भएपछि 1800 को दिन्छ बुढोले।
1.8K।
अहिले बुढो तिम्रो टप गिफ्टर भनेको रुद्राक्ष हो काका।
होइन न, अहिले नउक्साउ नउक्साउ, अहिले जाँड खाएर फेरि दिनभरि ठोकिदिन्छु।
सुन्नु सुन्नु होइन त्यहाँ सुन सुन सुन, त्यो 19 लाखको कुरा, दिपिकाको भिसी काण्ड सबै निकालिदिनुपर्छ त्यो गीतमा चाहिँ, अलिकति जोड दिनुपर्छ है त्यहाँ।
कुन होइन दिपिका त मेरो दिदी हो काका, त्यस्तो नभन न, म दिदी भन्छु, दिदी भन्छु मैले।
तुमने वो देखी हुई है दीपिका?
दीपिका पादुकोण को मैंने चोदा भी है, तुम्हें पता है? ये बात किसी को मत बताना, लेकिन ये बात सीक्रेट रखना, ठीक है? उसकी शादी हो चुकी है, इसलिए सीक्रेट रखना।
बहन की लोड़ी पादा कौन पादा?
पादुकोण होता है, पादागन नहीं होता है।
दीपिका पादुकोण।
काका अब मैले के भन्छु भन्दाखेरि दीपिका भनेको मेरो दिदी हो।
उहाँ नै सबै कुरा। हजुर
दिदीको भिसी भाइरल गर्नु हुँदैन क्या। दिदीले देखाएकै होइन, त्यो एआईबाट बनाएको हो। दिदीको त्यस्तो छँदै छैन, दिदीको त सर्लक्क मिलेको छ।
न ओरिजिनल हो त, त्यो भिडियो मसँग भएको त ओरिजिनल हो नि, मैले ग्रुपमा हालेको।
होइन नि, त्यो त दिदीको त्यस्तो छँदै छैन, दिदीको त च्याप्प परेको छ टाइट।
के हो
दिदीको चरित्र हत्या नगरौँ न। ए काका दिदी भने काका त्यस्तो नभन।
फ्यातला परेको छ
मैले दिदी, मैले सुरुमा त्यो भिसी सिसी भन्दा पनि मैले सुरुदेखि दिदी भनेको मान्छे हो क्या दिपिकालाई मैले, किनभने बिचरा ऊ पनि छेत्री हो, म पनि छेत्री हो भनेर मैले दिदी भनेको क्या। नगर न काका, त्यस्तो नभनिदेऊ न काका, म भए बेला नभन, मेरो पछाडि जेसी भन।
म चाहिँ रुद्राक्षलाई म साला भन्दैन थट मासु।
के को साला हो र तिमीले दिपिकालाई पाउने आश गरेको? काका ल हेर यहाँ दिपिकालाई ताकेर बसेर चाहिँ नबोली नबोली देख्यौ काका। यस्तो हो क्या काका, के तपाईँले होइन दिपिकालाई जेसुकै भन्नु, म नभए बेला भन्नु क्या। अब जस्तो तपाईँले नारद मुनिलाई गाली गर्नु, तपाईँ होइन जोसुकैले नारद मुनिलाई गाली गर्नु छ, म नभए बेला गाली गर क्या। म भए बेला गाली गऱ्यो भने मैले गाली गर्नुपर्ने हुन्छ क्या, मेरो साथी हो नि त। जस्तै त्यस्तै दिपिका पनि मैले दिदी नै मानेको मान्छे हो। हुन त यसले बेला बेलामा मलाई अनफलो हानेर जान्छ, त्यही पनि दिदी त दिदी हो नि त।
के को अनफलै होइन।
भिनाजु बनाइरहेको छु मैले, अंशुलाई भिनाजु बनाएको छु।
मान्छे त अंशु फेरि बर्बाद हुने, अंशु बर्बाद हुने भयो। यसैलाई पाल्दा
काका
के को पर्व
पाल्दा एउटैलाई पाल 19 लाख।
मैले चाहिँ रुद्रेलाई सालो बनाम भनेको, अब क्यान्सल म चाहिँ।
होइन नि काका,
ओ सुन सुन, अब उसलाई राम्रो दुहुन्छ क्या, दुई सकी गाइडलाइनमा हेरिरह होला मलाई।
दुनु पर्ने हुन्छ।
बिचरा एउटालाई 19 लाखको घटना छ नि त, 19 लाख
यसो न। ओ दिदी, ओ दिदी बोल त,
हजुर।
बोल न।
पैसा गिफ्टिङको चक्करमा कसरी हजुर पनि भन्छ, मातेको भयो।
अनि के मलाई यो रुद्राक्ष भाइले के हानेको छ र गीत?
होइन मैले कहिले हान्दिनँ बिचरा, उसले कहिले काहीँ त्यो गएको बेला यसो 100 हान्न हान्ने भनेको एउटा अलग कुरा नत्र गिफ्टिङको चक्करमा होइन।
गिफ्टिङको चक्करमा नभन् क्या अध्यक्ष जडिया, त्यस्तो लालची पनि छुइनँ।
जडिया बुढो मुजी यिनीहरू त दुईजना प्योर दिदी भाइ हुन् कि सिक्ने जडिया मुजी टिका लाउन मात्रै बाँकी छ।
होइन मैले यत्तिकै दिदी भन्दै काका हो क्या काका, मैले दिदी नै मान्छु क्या।
टिका त तल लाउँछु म, तल तल
कारे
तिमी काका, तिमी मेरै अगाडि दिदीलाई तल
कारे बुढो
हँसायो काकाले हँसायो।
टिका लाउँछु भन्छौ
कहाँ लगाउने रे बुढो टिका?
अन्त
बोलेन त बुढो म्याच।
यहाँभन्दा धेरै बोल्दिनँ बाबु।
काका।
हजुर
काका मेरो दिदीलाई त्यस्तो नभन्नु न भने क्या, तपाईँ पनि के भयो काका, त्यस्तो नभन्नु न, दिदी हो क्या मेरो।
बाबु, तिमीहरूले त फोटो टिकटकमा देख्ने हो, म त हकिकत बसेर अँगालो हालेको मान्छे हो।
अँगालो हाल्नुभयो होला तपाईँले, जेसुकै गर्नुभयो, तपाईँले रातै बिताएको भए पनि मेरो दिदी हो नि त काका।
सही हो काका, सही हो।
अनि अरू के भन्ने त त्यसमा?
यिनीहरूको काम छैन, यिनीहरू कुन दिन भोकले भोकमारी भएर रोडमा भिख माग्न बस्छन्।
तर
यो कुरा लेखेर राख, अध्यक्षले बोलेको कुरा अगर सत्य हुन्छ।
काका, काका त्यो झर्ना माइलीलाई कहिले ठगेको तपाईँले?
होइन, त्योसँग त मैले भेटिनँ भाइ, नभेटेको कुरा
त्यो झर्ना माइलीलाई ठगेको त अरे तपाईँको र त्यो माइलीकै भोइसमा एउटा ऊ चाहिँ कुन चाहिँले कुदाइरहेको थियो त यार,
होइन। त्यो सबै हावा हो, हावा हो।
देखिरहेको थिएँ मैले।
कुदाउन त अब के के कुदाउँछन् कुदाउँछन्। म त्यस्ता आइमेलाई ठोक्ने मान्छे नि होइन। मसँग भनेको प्रत्यक्ष भेटेपछि मात्रै मैले कुरा गर्ने हो। प्रत्यक्ष नभेटेको आइमेसँग म केही पनि गर्नु, रेकर्ड गर्नु पर्यो, डाइरेक्टली ठोक्ने हो।
डाइरेक्ट ठगिदिने।